नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि गरेका विभिन्न गतिविधि, विकास निर्माणका काम अनि जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सहरी सुरक्षाका विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी काठमाडौँ महानगरपालिकाले विभिन्न योजनाहरू ल्याइरहेको छ नगरवासीको सुरक्षाका लागि। त्यो ट्राफिक व्यवस्थापनदेखि नगर सुरक्षासम्मका कुरा पनि छन् र महानगरपालिकाले विगतमा पनि त्यो अभ्यासलाई सुचारू गरिरहेको थियो। यद्यपि आजको अवस्थामा आइपुग्ने हो भने काठमाडौँ महानगरपालिकाले पछिल्लो समय पार्किङलाई व्यवस्थित गर्नको लागि भूमिगत पार्किङलाई भूमिगत पार्किङकै रूपमा व्यवस्थापन गर्नुपर्छ, त्यहाँ व्यवसाय गर्न पाइँदैन भन्ने नीति पनि अगाडि सारिरहेको छ र अहिले त्यसलाई कार्यान्वयन गरिरहेको छ। आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिकाका सुरक्षा सल्लाहकार हुनुहुन्छ। लामो समय नेपाल प्रहरीमा सुरक्षा निकायमा काम गरिरहन सक्नुभएका यहाँले चिनिसक्नुभएको हुन्छ जगतमान श्रेष्ठ, उहाँसँग कुराकानी गर्नेछौँ। समग्र काठमाडौँ महानगरपालिकाको सुरक्षा, उहाँ काठमाडौँ महानगरपालिकाको सुरक्षा सल्लाहकार, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब काठमाडौँ महानगरपालिका 77 जिल्लाका नागरिकहरू बसोबास गर्ने, विभिन्न पेसा व्यवसाय गर्ने, अध्ययन गर्न पनि आउने अनि अपराधका कुरा हेर्ने हो भने पनि काठमाडौँ बढी हो कि भन्ने एउटा तरङ्ग छ। यहाँको हिजोको लामो समयसम्मको अनुभव, आज काठमाडौँ महानगरपालिकाको सुरक्षा सल्लाहकारको रूपमा बसिरहँदा अलिकति जानकारी दिनु न, हिजोको त्यो अवस्था, आजको अवस्था।
अब यो हेर्नुहोस्, प्रत्येक सहरहरूमै हो, संसारभरि नै जहाँ जनघनत्व बढी हुन्छ त्यो ठाउँमा नै अपराधका अवसर पनि बढी, अब शुभ अवसर पनि बढी, कुअवसर पनि बढी भन्छ नि। यस्तो ठाउँमा त्यस्तो कुराहरू हुन्छन् र यसको दायित्व कसरी लिने भन्ने कुरा विकसित मुलुकहरूमा महानगरपालिकाको भनौँ न, महानगरपालिकाको धेरै ठुलो रोल भएको देखिन्छ हामीले हेर्दा, अध्ययन गर्दा, बुझ्दाखेरि। त्यसकारण काठमाडौँ महानगरपालिकामा पनि त्यही हिसाबले बढिरहेको छ। त्यो सुअवसर पनि कुअवसर पनि भनौँ न अहिले देखिरहेको छ। त्यस कारण त्यसलाई कसरी म्यानेज गर्ने भनेर महानगरपालिकाले, बाहिरका महानगरपालिकाले जस्तै काठमाडौँ महानगरपालिकाले पनि आफ्नो योजनाहरू बनाएर लाँदै जानुपर्छ, बनाउँदै जानुपर्छ र त्यसलाई नियन्त्रण गर्ने कि व्यवस्थापन गर्ने कि आवश्यकता अनुसारको त्यो कुराहरू गर्न पर्ने हुन्छ र त्यही अनुसार महानगरपालिकाले केही स्टेपहरू अगाडि चालेको पनि छ, गरिरहेको छ। यसमा मात्रै नभएर विशेष गरेर अब अहिले भएको भनेको ट्राफिक व्यवस्थापनको विषयमा चाहिँ अझ बढी सिरियस भएर लागेको मैले देख्छु महानगरपालिका, र लाग्न पर्ने अवस्था पनि भइसकेको छ। अन्यभन्दा पनि सवारी व्यवस्थापनमा चाहिँ नि महानगरपालिकाले अलि बढी चाहिँ नि चासो देखाएर अलि अगाडि बढेको चाहिँ हामीले देखिन्छ। र त्यसपछि अन्य अपराधै त नभनौँ होइन, त्यसलाई अपराध भन्दा पनि हुन्छ नभन्दा पनि, जस्तै कानुन मिचेर बनेका कुराहरू, कानुन मिचिएका कुराहरूलाई त अपराध भन्न मिल्छ होला जस्तो लाग्छ मलाई। र त्यो कुराहरूलाई पनि नियन्त्रण गर्न महानगरपालिका लागिरहेको छ र लागिरहनेछ र हेरौँ अब केही समयमा यसको चाहिँ नि फल चाहिँ मिठै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब अन्य सुरक्षाको कुराकानी गर्ने भने नेपाल प्रहरीको मातहतमा पर्छ। महानगरपालिकाले आफ्नो नगरमा भएका अन्य अव्यवस्थित चिजलाई सुरक्षित बनाउने मात्रै हो। फुटपाथका कुरा होस्, पार्किङ व्यवस्थापनका कुराकानी होस्, फोहोर मैलाका व्यवस्थापनका कुराकानी होस्, यो एउटा क्षेत्र छ। यदि पछिल्लो समय महानगरपालिकामा नयाँ नेतृत्व आइसके पछाडि एउटा जुन एउटा नयाँ प्रारूप सुरु भयो, यहाँले भनिसक्नु भएको छ, जुन गैर कानुनी काम भइरहेको छ, एउटा कानुन त म भूमिगत पार्किङ गर्छु भन्ने एउटा स्वीकृति लिने, तर त्यो भूमिगत पार्किङमा चाहिँ व्यवसायको सञ्चालन गर्ने, भाडामा लगाउने, भाडा असुल्ने, तर पार्किङ अस्तव्यस्त बनाउने, यसलाई महानगरपालिकाले चिर्ने प्रयास गरिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? महानगरपालिकाले एउटा कानुन सम्मत अगाडि बढाइरहँदाखेरि आम नागरिकसँग पनि यहाँ जोडिनु भएको कारणले के भन्नुहुन्छ?
यो के हो भने हाम्रो कानुनमै उल्लेख भएको कुरा हो कि गर्छु भनेको काम नगर्नु नै त्यो अपराध हो होइन, र गर्दिनँ भनेको काम गर्छु भन्नु पनि त्यो पनि अपराध हो। त्यस कारणले जुन तपाईँले भूमिगत पार्किङको कुरा गर्नुभयो, यति मात्र नभएर विभिन्न कुराहरू छन्, त्यतातिर साह्रै भेगमा नजाउँ, म भूमिगत पार्किङको कुरा गरौँ। जब कसैले भूमिगत क्षेत्रलाई मैले पार्किङको रूपमा व्यवस्थापन गर्छु र मेरो घर यत्रो छ, मेरो घरको पार्किङ यति चाहिन्छ र मेरो घरमा यति व्यवसाय हुन्छ, यति व्यापार हुन्छ र यतिलाई यति पार्किङ चाहिन्छ भनेर तोकेर लिएको कुराहरू हो नि त त्यो त नक्सा पास गर्दाखेरि। त्यो यदि गर्दैन भने त त्यो त अपराध हो भन्छु म। अहिले संसारभरि भन्छ कि त्यो पनि एउटा ट्राफिक क्रिमिनल हो, त्यो पनि म त्यसरी भन्छु। सवारी अपराध गरे हो उसले चाहिँ नि, त्यस कारण उसलाई कारबाही हुनुपर्छ। किनभने तोकिएको ठाउँमा तोकिएको चिज काम गर्न नसकेको र जुन एग्री गरेको छ त्यो एग्री गरे अनुसारै काम नहुनु भनेको त्यो एउटा अपराध हो भन्छु म चाहिँ।
ठ्याक्क अपराधको कुराकानी गरिरहँदाखेरि हिजो काठमाडौँ महानगरलाई अलि व्यवस्थित बनाउनको लागि भनेर बाटो चौडा गरिने काम भयो, धेरै घरहरू भत्किए बागबजार लगायतका क्षेत्र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र। ती बाटोहरूमा पछिल्लो समय फेरि मोटरसाइकलका चाङ, गाडीका चाङ, लस्कर होइन, पार्किङ अस्तव्यस्त पार्किङ भयो। अहिले हेर्ने भने केही ठाउँमा त्यो पार्किङ पनि हटाउनको लागि महानगरपालिकाले सुरुवात गर्यो, त्यसको विरोध व्यवसायहरूले गरेका छन्। यो व्यवसायले विरोध गर्ने कारण के होला?
होइन, म त घर भत्किएको छ भन्दै भन्दिनँ के, कसैको घरै भत्किएको छैन, त्यो त अतिक्रमण भएको ठाउँ भत्किएको हो के, घर त कसैको पनि भत्किएको मान्दिनँ म त। जसलाई जे तोकेको थियो त्योभन्दा बढी गरेको चिज भत्किएको हो नि। घर भने त मान्छे त सुन्दर शान्त एकदम चाहिँ कसैले ऊ नहुने ठाउँमा आफू व्यवस्थित भएर बस्ने ठाउँ पो घर हो त। अर्काको चिज अतिक्रमण गरेर बस्नेलाई त्यसलाई घर भन्न मिल्छ? त्यो त घर होइन, म मान्दिनँ त्यो घर।
बागबजार लगायत लाजिमपाटको हिजो जुन भत्काइए ती त लालपुर्जा धनी नै भयो,
होइन होइन, त्यो पनि त होइन नि। यस्तो हजुरको लाल पूर्जा भए तापनि उसले त एउटा एग्रिमेन्ट गरेको छ नि, यदि यो बाटो यति भयो भने प्रत्येक घरको नक्सामा हेर्नुहोस् त सही गरेको छ, प्रत्येक घरबेटी भनौँ न, घर धनीले यो बाटो बढेको सन्दर्भ उसमा चाहिँ म हटाउन तयार छु भनेर सही गरेको हुन्छ त्यो ठाउँमा। त्यस कारण त्यसलाई चाहिँ म केही पनि ठुलो कुरो मान्दिनँ, त्यो ठुलो कुरै होइन त्यो भत्किनु चाहिँ, त्यो अतिक्रमण गरेको
राज्यले चाहेको बेलामा दिन्छु भनेको थियो, त्यस कारण दिएको।
बा दिएको त्यो त सजिलो कुरा हो कि त्यसमा त कसैले चित्त दुखाउनु गरेको छैन। यदि महानगरपालिकाले बढी गरेको छ भने त्यो हो, बढी कहाँ गरेको छ त्यो देखाउनु पऱ्यो नि त। र अर्को एउटा कुरो भने जुन भत्केको ठाउँमा फेरि बाटो बन्यो पार्किङ गर्नु, त्यो पार्किङ गर्न दिनु हुन्न, ब्ल्याक टपमा पार्किङ गर्न दिनु। बाटो भनेको गुड्नलाई नै बनाइएको हो, सवारी साधन अड्याउनलाई बनाएको। र त तपाईँले जुन भन्नुभयो घर नभए त ल म पनि घरै मानौँला त्यसलाई, घर भत्काएर गाडी पार्किङ गर्नु त्यो गलत हो, त्यो गलत हो। त्यस कारण यसलाई चाहिँ व्यवस्थित गर्नै पर्छ। काठमाडौँमा त यो कुराहरू पार्किङको सन्दर्भमा अलिकति बढाएर भन्छु तपाईँलाई, हामीले अहिले पार्किङ पोलिसी नै बनाएको छैन कि काठमाडौँ महानगरपालिका भने देशमै छैन पार्किङ। एउटा सबभन्दा पहिला ट्राफिक व्यवस्थापनको लागि पहिलो कुरा नै पार्किङ पोलिसी, पार्किङ नीति बनाउनु जरुरी देखिन्छ। हामीले त्यो बनाउँदैछौँ, गर्दैछौँ पनि। एउटा पार्किङ नीति बन्दैछ, त्यो पार्किङ नीति बनिसकेपछि कहाँ कसरी जाने भन्ने कुरो चाहिँ एउटा हुँदैछ। र अहिले जुन भइरहेछ तपाईँले भूमिगत पार्किङको, त्यो पार्किङमै जानुपर्छ। कसैलाई डिस्को बनाउने, कसैलाई पसल थाप्ने, कसैको के गराउने भन्ने कुरातिर जानुहुन्न, त्यो चाहिँ जे तोकेको छ त्यसमै जानुपर्छ। र हाम्रो काठमाडौँमा अझै पनि म भन्छु ट्राफिक व्यवस्थापन गर्नलाई के पनि गाह्रो छैन। त मान्छे होइन, यो सोचको कमजोरी हो कि सोचको कमजोरी हो।
समस्या कहाँ छ
हाम्रो मान्छेले भन्छन् काठमाडौँ उपत्यकामा सवारी साधन बढी भयो बढी भयो, म त पुगेकै छैन भन्छु, म त पुगेकै छैन काठमाडौँमा।
अझै?
हाम्रो सोचको मात्रै कमजोरी हो, व्यवस्थापनको मात्रै कमजोरी हो। काठमाडौँमा सवारी साधन त्यसै बढी भयो भन्छ, कसरी बढी भयो भनेर ल मलाई प्रुफ गरेर देखाउनु पर्यो। त्यसै मान्छेले बढी भयो, बाटोमा गाडी अलिकति जाम भयो भन्दैमा गाडी बढी भयो भन्न मिल्छ?
तर यातायात व्यवस्था विभागको तथ्याङ्कले हेर्ने हो भने काठमाडौँ करिब करिब 50 लाखको हाराहारीमा नागरिकहरू बस्छन्।
व्यवस्थापन बस्छन्।
यातायात व्यवस्था विभागकै तथ्याङ्कले हेर्ने हो भने सानादेखि ठुला सवारी चाहिँ काठमाडौँमा 40 लाखको सङ्ख्यामा रहेको छ भन्छ।
हजुर
एक व्यक्ति एक सवारी साधन जस्तो भएन।
हो, हाम्रो चाहिँ देखिएको के छ भने दुई पाङ्ग्रे सवारी साधन चाहिँ अलिकति बढी भयो, त्यो चाहिँ मान्छु म पनि। दुई पाङ्ग्रे सवारी साधन, तपाईँलाई म एउटा स्पष्ट के कुरा गर्छु भने विकसित मुलुकहरूमा जहाँ दुई पाङ्ग्रे सवारी साधन इन्जिनवाला मोटरसाइकल, साइकललाई भन्दैन फेरि मोटरसाइकल जसले पोल्युसन गर्छ, नोइज पोल्युसन, एयर पोल्युसन सबै गर्छ होइन, ट्राफिक त्यो ठाउँको अकुपेसन बढी हुन्छ त्यसमा चाहिने, त्यसले गर्दाखेरि त्यो अकुपाई बढी गर्छ त्यसले। त्यो दुई पाङ्ग्रे सवारी साधन जुन सहरमा बढी हुन्छ त्यो सहरलाई फोहोर सहर भन्छ के, फोहोर डर्टी सिटी भन्छ क्या त्यसलाई। त्यस कारण हो पक्कै पनि तुलनात्मक रूपमा हामीमा दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल भनौँ, दुई पाङ्ग्रे साइकल नभनौँ, दुई मोटरसाइकलहरू बढी भएकै हो, यसमा चाहिँ दुई मत छैन।
त्यसलाई चाहिँ कन्ट्रोल गर्न कसरी जाने भन्ने कुरा त्यो सोच चाहिँ आउनुपर्छ। अब दुई पाङ्ग्रे सवारी साधन एउटै मान्छेले दुईवटा, एउटै मान्छे एउटै घरमा हेर्नुहोस् गाडी छ भने मोटरसाइकल पनि छ भन्ने भइसक्यो कि, र मोटरसाइकलमा छ भने मोटरसाइकल दुई तिनवटा पर्दै छोरा आमा बाउ नाति सबैको हुने जस्तो भइसक्यो कि। अब एउटा बाध्यता पनि छ मान्छेलाई अलिकति, किनभने हामीले पब्लिक ट्रान्सपोर्टलाई त्यति राम्रोसँग विकसित गर्न सकिरहेको छैनौँ। बसहरू हेर्नुहोस् न, ठुल्ठुला बसहरू छन्, आएका छन् नआएका होइन, तर त्यसलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न सकिएन, त्यसलाई व्यवस्थित रूपमा नियमन गर्न सकिएन। धेरै कुराहरू छन् त्यसका पछाडि, दुई पाङ्ग्रे सवारी साधन बढ्नुको कारण पनि छन् धेरै त्यसका पछाडिहरू, तर दुई पाङ्ग्रे सवारी त्यो छन् भन्दैमा यसरी धेरै बढ्न दिन चाहिँ हुन्न जस्तो लाग्छ। किनभने यसले धेरै हेर्नुहोस् त अहिले काठमाडौँको रेसियो हेर्नुहोस् न तपाईँ, दुई पाङ्ग्रे मोटरसाइकल भनौँ, मोटरसाइकलको एक्सिडेन्ट रेट कति हाई छ अरू अरू सवारी साधनभन्दा, त्यसले गर्दा दुर्घटना कति बढाएको छ भन्ने कुरा त्यो पनि सोध्नुपर्छ कि हामीले।
त्यो दुर्घटनाकै कुराकानी गरिरहँदाखेरि र मोटरसाइकलसँग जोडिरहँदाखेरि पछिल्लो समय मोटरसाइकल पनि व्यावसायिक हुन थालेको छ, राज्यको एउटा निकायले स्वीकृति दिएको भन्ने छ होइन, जस्तै यसले पनि बढाएको भन्ने ट्राफिक तथ्याङ्कले देखिन्छ होइन। दुई पाङ्ग्रेमा यात्रु प्रयोग गर्दाखेरि दुर्घटना बढेको, स्पिड बढी भएको, त्यसले दुर्घटनाको सङ्ख्या बढी देखिएको भन्ने तथ्याङ्कले देखाएको चाहिँ हामीले भनेको कुरा पनि होइन। यद्यपि महानगरपालिकाले ट्राफिक व्यवस्थापन गर्नुपर्ने होइन, महानगरपालिका एउटा निश्चित क्षेत्र अधिकार, अनि महानगरपालिकाले ट्राफिक व्यवस्थापन गर्नको लागि पार्किङको समस्या समाधान गर्नको लागि लागिरहँदाखेरि सङ्घ सरकारले चाहिँ त्यसमा किचलो गरेको जस्तो अथवा केही अधिकार कुण्ठित गरेको जस्तो, त्यो काम नगर्दै हुन्छ भने जस्तो दबाब दिएको जस्तो पनि आम नागरिकले भान गरेका छन्। ठिक हो?
केही हदसम्म एउटा छ मैले यसमा भन्छु, हाम्रो कोअर्डिनेसन ल्याकै छ कि एकदम। यातायात व्यवस्था कार्यालय अथवा विभाग, सडक विभाग, ट्राफिक प्रहरी, महानगरपालिका र सम्बन्धित निकायहरू जस्तै खानेपानीदेखि लिएर दूरसञ्चार विभिन्न खन्नी, बाटो खन्नीदेखि लिएर सबै चिजहरू समन्वयको निकै कमजोरी छ क्या हामीले, हाम्रोमा एकदमै समन्वय। जस्तै कुन सडक कसले हेर्ने भन्ने कुरा अझसम्म दिएको छैन। अब भनौँ मौखिक रूपमा हामीले सुने बुझेअनुसार 8 मिटरभन्दा सानो सडक महानगरपालिकाले हेर्ने, 8 मिटरभन्दा बढी सडक विभागले हेर्ने भनिरहेको छ। अब त्यो हुनसाथ त कम्प्लिकेसन आइहाल्यो नि त्यहाँ। महानगरपालिकाले अस्ति भर्खर हाम्रो प्रमुखजीले पनि इन्टरभ्यू दिनुभएको थियो, जे भने पनि महानगरपालिकालाई भन्ने तर अधिकार केही पनि छैन, त्यो कुराहरू पनि छन् कि। त्यस कारण समन्वयात्मक रूपमा काम गर्नुपर्छ। समन्वयको अति कमी छ कि हाम्रो नेपालमा चाहिँ, हाम्रो ठाउँमा चाहिँ, अझ स्पेसल्ली काठमाडौँमा चाहिँ समन्वय राम्रो भएको चाहिँ अवस्था चाहिँ छँदै छैन। त्यस कारणले गर्दाखेरि पनि यो अवस्थाहरू आइपुग्यो।
अब विगतलाई हेर्ने हो भने यो यहाँले भनिसक्नु भएको छ सरकारी निकायबिच समन्वय नहुने, समन्वय नहुँदाखेरि काठमाडौँ अस्तव्यस्त देखिने, चाहे त्यो ट्राफिक व्यवस्थापनका कुरा होस्, चाहे विकास निर्माणको होस्, 8 मिटरभन्दा सानो सडक महानगरपालिका, त्योभन्दा माथि सडक विभाग होइन, त्यसमा पनि प्रदेश सरकार र सङ्घ सरकारको एउटा लुछारचुँडी जस्तो, त्यसले गर्दा काठमाडौँ अस्तव्यस्त देखियो। विकसित देशहरू अथवा चाहिँ नेपालभन्दा बाहिरै हेर्ने भने महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको सम्पूर्ण अधिकार महानगरपालिकालाई दिएको हुन्छ, त्यो नेपालमा दिने प्रयास गरेको छैन र माग्दा पनि दिने अवस्था सिर्जना भएको छैन। अब यसलाई साँच्चीकै विकास गर्ने महानगरपालिकालाई अहिलेको युवा पुस्ताले खोजेको जस्तो महानगरपालिका बनाउने हो भने सङ्घ सरकारले गर्नै पर्ने काम चाहिँ के?
अहिलेसम्म महानगरपालिका अहिले बनेको होइन, होइन? अहिले काठमाडौँ महानगरपालिका बनेको नि धेरै बागमतीमा धेरै पानी बग्यो भने जस्तै हो नि होइन, धेरै भयो। तर यो सोच चाहिँ अहिलेसम्म आएको देखिएको थिएन कि बनाउनु पर्छ भन्ने सोच चाहिँ मैले भेटेको थिइनँ। मैले पनि धेरै वसन्त पार गरिसकेँ। अब अहिले सुरुवात भएको छ, बल्ल महानगरपालिका हो कि भन्ने बल्ल सुरुवात भएको छ। महानगरपालिकाको कार्यक्षेत्र, कार्य अधिकार भन्ने हुन्छ नि धेरै छ के वास्तवमा, तर त्यो युज गर्ने कुरो चाहिँ पालना गराउने कुरो चाहिँ कहिले पनि आएन के। अहिले भर्खर सुरुवात भएको छ। त्यस कारणले अब सुरुवात भए सँगसँगै अब आउने गभर्मेन्टले पनि त के साथ देला नि भन्ने हामी त आश गरेर बस्नै पर्ने हुन्छ नि, होइन र? त्यस कारणले अब सुरु भएको छ, यसलाई प्रदेश सरकारले पनि र चाहिँ नि केन्द्रीय सङ्घीय सरकारले पनि यसलाई चाहिँ पक्कै पनि सहयोग गर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने राम्रो बनाऊ भन्ने धारणा त हुन्छ जस्तो लाग्छ सबैलाई। मलाई चाहिँ कि अब त्यस्तै अब नेगेटिभ एटिच्युडका मान्छेहरू आयो भने बेग्लै कुरा हो, नभए पोजिटिभ एटिच्युडको मान्छे जस्तै नराम्रो भए पनि राम्रो गरौँ भन्ने चाहिँ नि हुन्छ जस्तो लाग्छ। र मलाई चाहिँ महानगरपालिकालाई फुल इक्विप पनि बनाउनु पर्यो, फुल पावरफुल पनि बनाउनु पर्यो, छन् त छ नै, र सपोर्ट पनि चाहिँ त्यही हिसाबले चाहिँ सङ्घीय सरकार प्रदेश सरकारबाट चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ। अनि बल्ल युवाले सोचे जस्तो मेयर त पाएको छ नि त, युवाले सोचे जस्तो काम किन नपाउने, त्यो पाउनु सक्छ।
नेतृत्व पाउने अधिकार नपाउने किन?
नेतृत्व पाउने अधिकार नपाउने भने त कुरै हुँदैन। त्यो जनताले आफै ल्याउँछन् के। अब काम गर्न सुरु गर्नुपर्छ। अहिले सपोर्ट हेर्नुहोस् न कति सपोर्ट छ, आफै हामी हेरौँ न, विभिन्न ठाउँमा हेरौँ, सामाजिक सञ्जालमा हेरौँ, पब्लिकली हेरौँ, सबै ठाउँ हेरौँ, सपोर्ट काम गरेपछि सपोर्ट त आउँदो रहेछ नि त होला। गभर्मेन्टले सपोर्ट नगरे होला भनौँ त, नगरे भन्न अहिले म ठोकेर भन्न सक्दिनँ, गर्ला, गर्नै पर्छ, बाध्यतै छ त्यो। प्रदेश सरकारलाई नि बाध्यता हुन्छ, केन्द्रीय सरकारलाई पनि बाध्यतै हुन्छ कि त्यो सपोर्ट गर्नै पर्छ। किन राम्रो काम गरिरहेछ भने, यदि गलत काम गरिरहेछ भने सरकारको अधिकार त हुन्छ नि हटाउनु भनौँ न, उसले चाहिँ कारवाही गर्न सक्ने अधिकार होला, के होला उसको आफ्नो ठाउँमा होला। तर राम्रो काम गरिरहेछ भने त उसलाई त सपोर्ट गर्न पर्ने त उसको दायित्वै हो नि, नभए किन सरकार बन्न बस्ने? महानगरपालिकाले यति राम्रो काम गर्न लागिरहेको छ भनेदेखि सपोर्ट गर्नुपर्छ भन्ने सोच त आउला नि त उनीहरूलाई पनि, त्यो आउनै पर्छ जस्तो लाग्छ।
तर सङ्घीय संरचना पछाडि हेर्ने भने विगतमा हिजो केन्द्रीकृत राज्य हुँदाखेरि सम्पूर्ण अधिकार केन्द्रमा थियो होइन।
अनि बल्ल
महानगरपालिकाले जे कुरा पनि मन्त्रालय पुर्याउनु पर्ने, सङ्घ सरकारै पुर्याउनु पर्ने, सङ्घीयताले एउटा पुरा अधिकार दिँदा दिँदै पनि काठमाडौँमा हेर्ने, विशेष गरी काठमाडौँ महानगरपालिकालाई अन्तर्राष्ट्रिय जगत हेर्ने दृष्टिकोणै फरक छ। उहाँहरूले आफ्नै तरिकाले हेर्नुहुन्छ होइन, महानगर हाम्रो जस्तै हो भन्ने खालको सोच्नुहुन्छ। तर यहाँ अलिकति कानुन त केही कठिनाइ त छ। यद्यपि काठमाडौँ महानगरपालिकाले गरेका राम्रा कुराले सङ्घ सरकारलाई ओझेलमा पार्ने हो कि क्या हो भन्ने खालको एउटा त्रासले यो अवस्था सिर्जना भएको अथवा कम्प्लिट जस्तो देखिएको हो भनेर भन्यो भने के हुन्छ?
त्यसरी नेगेटिभ चाहिँ नसोचौँ होइन। अब के छ भनेदेखि मैले बुझेसम्म मेरो व्यक्तिगत सोचाइमा है, अब महानगरपालिकाले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने नै चाहिँ नि मलाई चाहिँ माथिल्लो निकायलाई थाहा छैन कि जस्तो लाग्छ मलाई चाहिँ नि। किनभने यो काम राम्रो हो कि यो काम नराम्रो हो कि भनौँ, अस्तिकै घटना भनौँ न, त्यो काम राम्रो थियो कि थिएन? महानगरपालिकालाई साँच्चै राम्रो बनाउने हो भने त्यो अस्तिको घटना अब राम्रो थियो कि थिएन त? अब त्यो जुन बागमती किनारको घटना, सुकुम्बासीको घटना, त्यो राम्रो गर्न गरेको थियो कि थिएन त महानगरपालिकाले?
अस्तिको घटना भन्नाले
महानगरपालिकाले आफ्नो स्वेच्छाले गरेको घर बनाउनु ला त होइन नि, महानगरै बनाउनु लागेको हो नि। त्यो राम्रो थियो कि थिएन र त्यसको विषयमा कसरी बोल्ने भन्ने कुरा माथिल्ला भनौँ न वरिष्ठ वरिष्ठ मान्छेलाई थाहा पनि थिएन कि जस्तो लाग्छ मलाई त एक हिसाबले है। के बोल्नुहुन्छ के बोल्नु, चिप पपुल्यारिटीको लागि हामीलाई त दोष लाग्यो, चिप पपुल्यारिटीको लागि यो काम गर्न लाग्यो भनेर। चिप पपुल्यारिटी हामीले गर्न लाग्यो कि उहाँहरूले लिन खोज्नु भयो, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। कुनै पनि यदि कुनै पनि देशको सच्चा साँचो नागरिक हो भनेदेखि महानगरपालिकाले चिप पपुल्यारिटी लिन लागेको हो कि नेतृत्वले चाहिँ अर्को भनौँ न, अर्को कुनै राजनीतिक दलका अहिले नाम नभनौँ, विभिन्न व्यक्तिहरूले बोलेका छन्, उनीहरूले चिप पपुल्यारिटी कसले लिन खोजेको हो त? आखिर त्यो बागमती किनारमा भएको चिज चाहिँ राम्रो हो कि होइन भन्ने कुरा त मैले सोध्नु पऱ्यो नि मैले।
3 दशकभन्दा बढी लामो समयदेखिको समस्या।
हजुर, अहिले भनौँ न कति भइसक्यो, कति लामो भइसक्यो, कसैले पनि सोचेको छैन। भनौँ न अब त्यो धेरै कुराहरू आइसक्यो, यसमा धेरै नकोट्याउँ होइन, सबै छर्लङ्ग छ होइन, सबैलाई छर्लङ्ग छ। यसमातिर यतातिर जानुभन्दा अरू हामी उसमैतिर जाउँ होला जस्तो लाग्छ मलाई।
जस्तै अब हामी छेउ कुराकानी गर्दा एउटा सुरक्षा कुरा, जस्तै बागमती सरसफाइ कुराकानी गरिरहँदाखेरि एउटा लामो समयदेखिको समस्यालाई समाधान गर्ने प्रयास गरिरहँदाखेरि आएका यी तिक्तताहरू होलान्। यद्यपि हामी काठमाडौँ महानगरपालिकाले कसरी सुन्दर सहर बनाउने, कसरी आकर्षक सहर बनाउने र यसलाई सुरक्षित कसरी बनाउने भन्ने नै महानगरपालिका यतिखेर लागिरहेको छ। अब मैले यहाँलाई जोड्न चाहेँ, काठमाडौँमा सवारी साधनलाई व्यवस्थित गर्नको लागि होइन, कुनै पनि नागरिकले तोकिएको समयमा एक ठाउँबाट अर्को ठाउँमा जान सकोस् भन्ने हिसाबले केही वर्ष अगाडिदेखि पिक एन्ड ड्रपको सुरुवात पनि गरेको थियो। त्यो यहाँलाई जानकारी छँदैछ। पिक एन्ड ड्रप कार्यान्वयन किन नभएको होला, कहाँनिर ल्याकिङ भयो?
यस्तो छ कि सार्वजनिक सवारी साधनहरू चाहिँ अलिकति हाम्रो व्यवस्थित रूपले चलाउन सकेका पनि छैनन् के। किनभने अहिलेसम्म तपाईँ सोध्नुहोस्, यातायात व्यवस्था कार्यालयमै जाउँ, जसले चाहिँ नि रुट पर्मिटहरू दिन्छ, कुन नेपालमै भनौँ न, ल नेपाल पनि छोडिदिउँ, ल काठमाडौँको मात्रै बसौँ, काठमाडौँमा कुन रुटमा कतिवटा सवारी साधन छ त्यो नै तथ्याङ्क दिन सक्दैन, र कुन कुन रुट हो त काठमाडौँमा त्यो पनि दिन सक्दैन। रुट त दियो, रुटको स्टपेजहरू कहाँ छ, बस पकेटहरू कहाँ छ भने त्यो पनि दिन सक्दैन। बाबा हामी हावाभरमा हिँडिरहेको छौँ। हामी त्यो पनि हाम्रो एउटा प्रमुख समस्या पनि हो र त्यसलाई हामीले पहिचान गर्न खोजिराखेका छौँ र अहिले हामीले डेटाहरू पनि लिइसकेका छौँ। हामीले सबभन्दा पहिला त्यो एकदम राम्रो तपाईँले यस्तो पोइन्टको कुरा गर्नुभयो कि मलाई साह्रै भन्न मन लागेको थियो, तपाईँले पहिल्यै भनिदिनु, यसमा खुसी लाग्यो। बस पकेटहरू नि निर्धारण गरेको छैन। ल तपाईँ लगनखेलबाट बुढानीलकण्ठ जानुहोस्, साझा बस जान्छ नि, साझा बसको प्रत्येक चालकलाई सोध्नुहोस् तपाईँहरूको स्टपेज कहाँ कहाँ हो भन्नुहोस्, उसले भन्नै सक्दैन, किन उसलाई हामीले भनेकै छैन।
जहाँ हात उठायो त्यही।
बा जहाँ उठ्छ, जहाँ तपाईँ घर नजिक छ त्यहीँ रोकिदियो, जहाँ चढ्न मन लाग्यो त्यहाँबाट चढिदियो। ट्याक्सीभन्दा सजिलो छ बसहरू अहिले, सार्वजनिक सवारी साधनहरू। त्यो हो मेन समस्या। अहिले ठ्याक्कै मैले त्यो भन्थेँ, तपाईँले पहिला भनिदिनु भयो। र सोधौँ कुनै पनि बस, कुनै पनि रुटको बसलाई सोधौँ तपाईँहरूको बसको स्टपेजहरू कहाँ कहाँ हो भनेर सोधौँ, कसैले पनि भन्न सक्दैन। यो अवस्थामा हामीले रुट पर्मिटहरू दिइरहेका छौँ। त्यो पनि एउटा ठुलो समस्याको रूपमा पार्किङ पोलिसी जस्तै नभए आजको जस्तै यो बस स्टपहरू निर्धारण नहुनु पनि काठमाडौँको ठुलो समस्याको रूपमा आएको छ। यसलाई चाहिँ अविलम्ब अब हामी अध्ययन गर्दैछौँ, हाम्रो टिम बनिसकेको छ। मेरो विचारमा केही समयमा यसको एउटा निर्धारण हुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
अब जुन स्पिरिटले काम भइरहेको छ पार्किङ व्यवस्थित गर्नको लागि, आम नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा सहज रूपमा पुग्नको लागि र यो ट्राफिक व्यवस्थापनलाई अझै फराकिलो बनाउनको लागि कति समयसम्म यहाँहरूको अहिले जुन रिसर्च गरिरहनु भएको छ त्यसले कति समयभित्र काठमाडौँलाई ठ्याक्कै परिपक्व बनाउन सकेला?
केही हदसम्म सुधार चाहिँ हामी 6 महिनाभित्रमा चाहिँ केही हदसम्म केही पर्सेन्टेज सुधार चाहिँ आउँछ। 6 महिनाभित्रमा हामीले त्यो दुई तिनवटा कुराहरू हामीले जस्तै पार्किङको समस्या समाधान हामी लगभग लगभग पूर्ण समाधान नभए पनि जस्तै बाटोमा भएका पार्किङहरूलाई हामी बिस्तारै त्यसलाई व्यवस्थापन गर्दैछौँ, ठाउँहरू खोजिरहेका छौँ। जस्तै तपाईँहरू दरबारमार्गको हामीले खोजिसकेका छौँ, न्यु रोडको पनि लगभग लगभग खोजिसकेका छौँ र अरू कोही पार्किङमा चाहिँ पार्किङ प्राइभेट पार्किङको लागि कोही मान्छेहरू आउँछ लगानी गर्न छ भने प्राइभेट कम्पनीहरूलाई दिने पनि हाम्रो योजनामा छ, आउँछ होला पनि सायद कुरा भइरहेको छ। अर्को जस्तै बानेश्वरतिरका भए, बागबजारका भए, धेरै ठाउँको पार्किङ छ। हाम्रो समस्या के पनि छैन कि खालि त्यो ठाउँमा नगाइदिने, हामी त्यो लगाइदिने बाटो हिँडाउन सक्ने त्यो नेतृत्व भन्छ नि, नेतृत्व नै भन्ठान भनौँ अहिले, त्यो गाइड राम्रो भएन कि अहिलेसम्म महानगरपालिकाको अहिलेसम्मको गाइड चाहिँ राम्रो भएन। अब चाहिँ गाइड राम्रो भएको बेलामा यो बेलामा गर्न सकेन भने सायद मलाई चाहिँ अब काठमाडौँ सुध्रिन्छ जस्तो मलाई लाग्दैन।
अब यहाँ आफै पनि लामो समय सुरक्षा निकायमा काम गर्नुभएको, ट्राफिक व्यवस्थापनमा त यहाँले लामो समय नै बिताउनु भएको छ होइन, विगतमा हामी सहकार्य पनि गरेको अवस्था जस्तो देखिएको थियो। यदि अब बागबजार, न्यु रोड, दरबारमार्गको अवस्थालाई हेर्ने हो भने त्यो दरबार मार्गै कुराकानी गरौँ। महानगरपालिकाले स्मार्ट पार्किङका रूपमा सुरुवात गर्यो। कुनै नागरिक म दरबार मार्गमा गएर म पार्किङ गर्छु भने ऊ घरमा बसेर अथवा एप्सबाटै जान सक्ने अवस्था होस् भन्ने हिसाबले सम्झौता गरेको सायद थियो होला। आजको अवस्थामा त्यसलाई स्मार्ट पार्किङ हो भनेर भन्न सक्ने अवस्था छैन यहाँको ट्राफिकको त्यो अनुभवलाई,
म मान्दिनँ, त्यसलाई चाहिँ म मान्दिनँ। किनभने भन्न चाहिँ भनियो तर व्यवहारमा त्यो लागू गरिएन। किनभने त्यो गर्ने भन्यो, हल्ला धेरै गरियो, काम गरिएन। भने नि हो पार्किङ ठेक्कामा दिएको छ, मान्छु म त्यो कुरो, हामीले सही गरेर दिएका छौँ महानगरपालिकाका, हामी कसैले दियौँ, त्यो हामीले जिम्मेवारी लिनुपर्छ। संस्थाले दिएको, संस्था राज्य भने जस्तै संस्थाले दिएको हो, त्यो हामीले गरेको भन्नुपर्छ। मैले लिन्छु त्यो जिम्मेवारी, म पनि हो त्यसको चाहिँ जिम्मेवार भनौँ अहिलेको बेलामा आएर, किनभने हाम्रो कार्यालयले दिएको छ नि त। त्यस कारणले दरबार मार्गको सबै त्यो सवारी साधनहरू अन्डरग्राउन्ड पार्किङमा जान्छ, अट्छ। हामीसँग डेटा तपाईँलाई चाहिन्छ भने म कतिवटा कुन ठाउँमा कतिवटा गाडी कतिवटा मोटरसाइकल अट्छ, मसँग यही डायरीमा डेटा छ। तर त्यो हामीले के गरेन, एप्लाई गरेनौँ। त्यो एप्लाई गरेर त्यहाँ पार्किङ गर्नु पनि जरुरी छैन। त्यस्ता ठाउँहरू धेरै छन्, हेर्नुहोस् धेरै छन् काठमाडौँमा पार्किङको लागि बनाएको, पार्किङमा प्रयोग नभएको। त्यस कारण दरबार मार्गको स्पेसियली म तपाईँलाई भन्नुपर्दाखेरि दरबार मार्गमा जम्मा 35वटा गाडी अट्छ, 35वटा गाडी अट्ने एउटै ठाउँ छ त्यहाँ, हामीसँग छ त्यो डेटा, प्रयोग गरिएन, त्यसलाई मिसयुज गरियो, त्यसले हो नि काठमाडौँको प्रब्लम भएको त।
तर प्रयोग गरिएन।
200वटा मोटरसाइकल त त्यहाँ त के 400वटा मोटरसाइकल अट्ने ठाउँ छ काठमाडौँ त्यो दरबार मार्गको अन्डरग्राउन्ड पार्किङहरूमा। त्यो सही प्रयोग गरेको भएदेखि अथवा गरेन, महानगरपालिकाले गरेन, त्यो त महानगरपालिकाको मात्रै दायित्व हुँदैन, प्रत्येक जिम्मेवार नागरिकको दायित्व हुन्छ, व्यवसायीको दायित्व हुन्छ। बाबा तपाईँ मोटरसाइकल चढ्नुहुन्छ, म मोटरसाइकल चढ्छु, मेरो पनि दायित्व हुन्छ, सडक सफा राख्ने, सडकमा जाम नगराउनु त मेरो पनि दायित्व हो नि। खालि महानगरपालिका सरकारको मुख ताक्नु, सधैँ सरकारको मुख ताक्नु भन्दा आफू पनि गर्नुपर्छ भने जस्तै महानगरपालिका मात्रै, महानगरपालिका एउटाले मात्रै गर्ने होइन, सबैले। महानगरपालिका त तपाईँको नि हो, मेरो पनि हो नि बाबा, होइन? त्यस कारण मैले त राखौँ नि त, हामीले देखाइदिन्छौँ ठाउँ। अब हेर्नुहोस् 2-4 दिनमा अब हामी त्यहाँ त्यो क्लियर गरेर तपाईँलाई देखाइदिन्छौँ हामी, हुन्छ भन्ने कुरा।
बागबजारमा सुरु भइसक्यो,
बागबजारमा सुरु भइसक्यो, भयो त खोइ त हाम्रो पार्किङ एरिया छ, त्यहाँ जान मान्छेहरू। हाम्रो फेरि कस्तो छ भने पार्किङको समस्या भनेको म 5-5 मिटरमा कुनै सामान किन्दै जानु छ भने प्रत्येक 5-5 मिटरमा मलाई पार्किङ चाहिन्छ, त्यो कन्सेप्ट छ कि हामी 5 मिनट हिँड्दैनौँ, हुँदैन, एक ठाउँमा राखेर हिँड्ने होइन, हामी 5 मिनट पनि हिँड्दैन, हिँड्न मन लाग्दैन, 2 मिनट जुन पसल चाहियो त्यहीँ रोक्नुपर्छ।
एक ठाउँमा राखेर म घुम्छु होइन, पसल अगाडि टक्क रोक्नु पर्यो।
अनि आउँछ गाली गर्छ ट्राफिक प्रहरी आएर कागजपत्रमा म एकैछिन, म एकैछिन, म एकैछिन, 2 मिनट, यो यही छ कि हाम्रो कन्सेप्ट के। त्यस कारण त्यसलाई चेन्ज गर्नुपर्ने। Park and walk, park and ride, kiss and park भन्छ कि पार्किङको समस्या उसमा समाधानको लागि। पार्क एन्ड वाक भनेको पार्क गरेर केही हिँड्नु, पार्क एन्ड राइड भनेको एक ठाउँ पार्क गरेर केही साधन चढेर जाने, अर्को पब्लिक ट्रान्सपोर्टमा जाने। अनि किस एन्ड पार्क भनेको चाहिँ नि कोही मान्छेले आउँछ, अब किस एन्ड राइड भन्छ चाहिँ आउँछ, छोडिदिन्छ अनि जान्छ, अनि आफ्नो काम गर्छ, फेरि अर्को लिन आउँछ त्यसरी भन्छ क्या। त्यो कन्सेप्ट चाहिँ बिस्तारै हामी डेभलप गराउँछौँ क्या अब बिस्तारै। Park and ride, park and walk भन्ने कुरो त्यो चाहिँ बिस्तारै डेभलप।
अब पार्किङको कुराकानी गरिरहनु भएको छ, यहाँले ट्राफिक नियमलाई सुधार्नु पर्ने कुरा पनि 3-4वटा बुँदा भनिसक्नु भएको छ। अब महानगरपालिकाले ट्राफिक नीति पनि एउटा बनाउँदैछ ट्राफिक व्यवस्थापनको लागि। अब महानगरपालिकाले त्यो क्षेत्राधिकारभित्र कुराकानी गरिरहँदाखेरि ट्राफिक प्रहरी फेरि नेपाल सरकारको मातहतमा छ। हामीले सुरुवातदेखि भन्दै आइरहेको छ, विगत र आजका दिनमा हेर्ने भने सरकारी दुईवटा निकायबीच समन्वय हुन सकिरहेको छैन। अब महानगरपालिकाले ट्राफिक नीति बनायो, त्यसलाई पास सहज रूपमा गर्न सक्यो आफ्नो स्थानीय तहको लागि। सङ्घ सरकार अथवा सङ्घ सरकार मातहतमा रहेको ट्राफिक प्रहरी कार्यालयले त्यो स्वीकार्ने अथवा अस्वीकार गर्ने त्यहाँ पनि त झमेला होला नि।
त्यही हो हाम्रो समन्वय भनेको, त्यही त हो नि। समन्वय र सहकार्य भन्ने कुरो त्यही त हो नि। त्यो त हाम्रो पोलिसीले नै काम गर्नुपर्छ के। हामीले पनि काठमाडौँ उपत्यका अहिले त नाम चेन्ज भएर उपत्यका, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय भनेको छ, महानगरीबाट चेन्ज भएर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय भन्छ। उसँग पनि सहकार्य गर्नु पर्नुपर्छ। ऊ पनि त्यही ट्राफिक व्यवस्थापनको लागि बसेको त हो नि, होइन र? उसले चाहिँ हामीले समन्वय गर्नुपर्छ। त्यसरी म यो हो, म यो हो भन्न थाल्यो भने त कसरी होला र? त्यो त समन्वय हुन्छ। मेरो विचारमा नेपाल प्रहरीले त्यो असहयोग गर्छ भन्ने पनि मलाई लाग्दैन, किनभने ऊ पनि त्यसैमा त्यही कामको लागि खटिएको। त्यस कारण त्यसलाई समन्वयको कमजोरी भयो भने त्यो हुन्छ, तर समन्वय चाहिँ हुन्छ, हाम्रो राम्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। उसले गर्छ।
अब हामीले 5-6 महिना पश्चात अबको 5-6 महिनामा हामीले कुराकानी गरेको दिनबाट 5-7 महिनाको बिचमा ट्राफिक व्यवस्थापनमा धेरै सुधार आएको देखिने भयो।
हजुर हजुर हजुर। साह्रै धेरै त म भन्दिनँ अहिले, किनभने ट्राफिक व्यवस्थापन भनेको साह्रै जटिल विषय हो के। हेर्नुहोस्, स्क्यान्डिनेभियन कन्ट्रीमा समेत, स्क्यान्डिनेभियन कन्ट्री भनेको ट्राफिकको लागि सबभन्दा राम्रो हो संसारमा। 3-4वटा देश भनौँ न, स्विडेन, डेनमार्क, नर्वे, फिनल्यान्ड, होइन, यिनीहरू चाहिँ नि एकदमै राम्रो मान्छ कि यिनीहरूलाई के, अरू विकसित मुलुकहरूभन्दा पनि यिनीहरू चाहिँ नि राम्रो मान्छ। त्यहाँ त केही प्रब्लमहरू छन्, जबकि उनीहरू जिरो भिजनमा पनि एक्सिडेन्टै नगर्ने भन्नेमा गइसकेका छन्। त्यस्तो ठाउँमा त प्रब्लमहरू छन् भनेदेखि अरू मुलुकहरूमा पनि छन्। यो चाहिँ एकदम गाह्रो विषय हो। गाह्रो भन्नाले गाह्रो भन्ने अलिकति सम्झ्यो भने सजिलो पनि हो, नभए अलिकति व्यवस्थापन गर्न अलिकति गाह्रो विषय हो। तर तपाईँले पाउनुहुन्छ 2-4 महिनामै तपाईँले धेरै त नभनौँ, मोर देन 30% चाहिँ तपाईँले चेन्ज पाउनुहुन्छ।
20औं वर्षदेखि जकडिएको जालोलाई बिस्तारै चिर्न त पक्कै पनि गाह्रो हुन्छ, जाडोको क्षति त होइन, कामै गर्ने हो होइन।
एकदम एकदम सही कुरो हो। एकदम केही चेन्ज चाहिँ पाउनुहुन्छ। म ठोकुवा साथ भन्छु, तपाईँले म महानगरपालिकामा बस्दाखेरि ए यतिखेर चाहिँ यति चेन्ज चाहिँ भयो है भनी चाहिँ पाउनुहुन्छ।
महानगरवासीहरू त्यो महसुस गर्नुहुन्छ,
त्यही चेन्ज सँगसँगै जाने त हो नि, होइन? त्यही क्रमशः हुँदै जाने।
परिवर्तन क्रमशः हुँदै जाने,
एकैचोटि सबै गर्छु भने त हामी त गर्नै सक्दैनौँ। एउटा चिज सुरु गर्दै हामी चाहिँ अहिले पार्किङ पोलिसीमा कुरा गर्दैछौँ। पार्किङमा हेर्नुहोस्, पार्किङमा कति चेन्ज आइसक्यो नि। तपाईँ सुन्नु, अब पेटी सडक पेटी अतिक्रमण गरिसक्यो त अझ छ्याङ्गै छ नि, मजाले हिँड्न त पाउनु भएको छ नि, अरू केही नभए नि तर्केर त हिँड्नु पर्दैन नि पेटीमा।
यात्रुहरूले अनुभूति त गर्नु भएको छ।
गर्नु भएको फिल गरिसक्यो नि त्यो कुरो त, फिडब्याक आइसकेको छ नि। त्यसको अब सवारी साधनमा हामी छिर्दैछौँ। अहिले पेटी पैदल यात्राबाट पेटीबाटै सुरु गर्ने, सानैबाट सुरु गर्ने यो काम, तर बहुत ठुलो थियो त्यो काम। मान्छेले सक्सेस हुन्छ भनेको थिएन नि यो कुरा, सक्सेस त भइयो त आखिर त।
नेतृत्वले साँच्चै गर्छु भन्ने सोच राख्यो भने काम सम्पन्न हुन्छ।
त्यही त भने लिडर राम्रो हुनुपर्छ के। लिडर राम्रो भइदिए अहिले यो अवस्था आउँथ्यो हाम्रो। अहिले चेन्ज भइसक्यो त, सुरु भइसक्यो। 2-4 महिनामा तपाईँले देखिसक्नुभयो भनेदेखि लिडर राम्रो भयो भने त बिस्तारै कति राम्रो हुन्छ कति राम्रो हुन्छ हेर्दै जानुहोस् न। यो 5 वर्षमा त के के हुन्छ के के ल लेखेर राख्नुहोस्,
हामी 6 महिनापछि फेरि ट्राफिक व्यवस्थापनका विषयमा यहाँसँग फेरि कुराकानी गर्नेछौँ, 6 महिनामा कस्तो भयो भनेर।
फेरि गरौँ, फेरि कुरा गरौँ, मजाले एकदम गर्नुहोस्। म तपाईँलाई यो यो भयो भने बुँदागत रूपमा दिन्छु लेखेर, पोइन्ट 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 पोइन्ट, यो ठाउँमा यो ठाउँ, यो ठाउँ, यो ठाउँ, म डेटासहित म तपाईँलाई भनिदिन्छु यो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकामा सुरक्षा सल्लाहकारका रूपमा हुनुहुन्छ जगतमान श्रेष्ठ। लामो समयदेखि नेपाल प्रहरीमा उहाँले आफ्नो व्यक्तित्व पहिचान बेग्लै खालको छाप बनाउनु भएको छ र अहिले महानगरपालिकालाई ट्राफिकको जुन अस्तव्यस्त छ त्यसलाई व्यवस्थित गर्नुपर्छ, काठमाडौँ महानगरपालिकालाई सुरक्षित सहरका रूपमा बनाउनुपर्छ भन्ने हिसाबले पनि उहाँले अहिले आफूलाई त्यसमा सक्रिय गराइरहनु भएको छ। काठमाडौँ महानगरपालिकामा सल्लाहकारको रूपमा हुनुहुन्छ र विशेष गरी अबको 6 महिनामा आम नागरिकले महानगरपालिकाले गरेको काम बुँदा बुँदा रूपमा विशेष गरी तपाईँ हामीले सवारी चढिरहँदाखेरि अनुभूति गर्ने गरी महानगरपालिकाले 6 महिनामा यसलाई व्यवस्थित गर्छ र सुरुवात भइसकेको छ भन्ने जानकारी दिइसक्नु भएको छ। काठमाडौँलाई सुन्दर बनाउने काम महानगरपालिकाको नेतृत्व मात्र होइन, तपाईँ हामी महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने आम नागरिकको पनि हो। महानगर घुम्न आउने वा बाहिरी जिल्लाबाट काठमाडौँ बसोबास गर्ने नागरिकको पनि हो। सबैको सहकार्यले मात्रै काठमाडौँ सुन्दर, सभ्य र भव्य पनि हुनसक्छ र सुरक्षित पनि हुनसक्छ। त्यसै कारण महानगरपालिका स्थानीय सरकारसँग आम नागरिकले हातेमालो गर्दै अगाडि बढौँ भन्ने सन्देश पनि दिन चाहन्छु। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।